नमस्कार, एसटिभी च्याटमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। प्रधानमन्त्री केपी शर्मा ओली भारत भ्रमणमा र भारत भ्रमणमा जानुपर्नाको एउटा विशिष्ट कारण छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले दोस्रो कार्यकालको लागि शपथ लिनुभयो र त्यो शपथमा हाम्रो प्रधानमन्त्रीलाई पनि निमन्त्रणा गरिएको थियो र त्यो निमन्त्रणा मान्नको लागि उहाँ भारत जानुभएको हो। यो भारत जाँदाखेरि दुई तीनवटा कुराहरू सतहमा आएका छन्। यो भारत जानु आउनु या अन्य कुनै देश जानु आउनु एउटा नियमित प्रक्रिया हो, यसलाई स्वाभाविक मान्नु पर्दछ। तर यो आइरहँदाखेरि पहिलोचोटि नरेन्द्र मोदीले शपथ लिँदाखेरि सार्क राष्ट्रका सरकार प्रमुखहरूलाई निम्ताइएको थियो र छिमेकीसँगको सम्बन्ध पहिलो हो मेरो भनेर नेभर फर्स्ट भन्ने उनले पोलिसी लिएका थिए। यसपटक उनले यसै गरी निमन्त्रणा गरेका छन्, तर निमन्त्रणा गर्दाखेरि छिमेकी राष्ट्रभन्दा बिमस्टेक राष्ट्रका सरकार प्रमुख र प्रतिनिधिहरूलाई निम्ताइएको छ र त्यसमध्ये हाम्रो प्रधानमन्त्री पनि पर्नुभएको छ। र संयोग नै भनौँ, नेपाल सार्कको अध्यक्ष राष्ट्र हो र नेपालले अब यसपछि आफ्नो अध्यक्षता अर्को राष्ट्र जहाँ पाकिस्तानमा यो सार्कको मिटिङ हुनुपर्नेछ र त्यहाँ ह्यान्डओभर गर्नुपर्नेछ। तर बिमस्टेकको सदस्य राष्ट्रको नाताले नेपाललाई निमन्त्रणा गरिसकेपछि अब भारतको नजर कतातर्फ छ र भारतले के खोजिरहेको छ भन्ने कुरा मूल्याङ्कन गर्नुपर्ने बेला आएको छ कि छैन भन्ने एउटा ज्वलन्त उदाहरण रहेको छ। र यो उदाहरण आइरहँदाखेरि, यो विषय चर्चाको शिखरमा रहिरहँदाखेरि भर्खर बजेट आएको र बजेटको भोलिपल्टै प्रधानमन्त्री भारत जानुभएको र यो बजेटकै बारेमा पनि यसको निर्देशक सिद्धान्त के हो भनेर अझै छरपष्ट भयो, केन्द्रीकृत भएन भनेर प्रष्टैसँग आउन सकेन भनेर प्रश्नहरू तेर्साइराखिएको बेलामा सरकारको साटाफेरको सन्दर्भमा प्रचण्डजी र ओलीजीको गोप्य सहमति पत्र पनि सार्वजनिक भएको पेरिफेरीमा रहेर आज हामी कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीको लागि यति बेला स्टुडियोमा हुनुहुन्छ पुरञ्जन आचार्य, स्वागत छ तपाईँलाई।
हस्, नमस्कार।
त्यो गोप्य सहमति धेरैचोटि चर्चा गरियो कि यसपटक चाहिँ लिखित नै छ, मौखिक छैन भनेर। अहिले त सार्वजनिक भयो। मुद्दा नम्बर 4 मा चाहिँ सहमतिको आधारमा र समानुपातिक आधारमा वर्ष बाँडफाँड गरेर सरकार साटाफेर गरिनेछ, प्रधानमन्त्री साटाफेर गरिनेछ भनेर लेखिएको रहेछ। योभन्दा अगाडि पनि तपाईँसँग कुराकानी भएको थियो मेरो। अब यो साटाफेरले चाहिँ के भन्यो त अब ते?
हेर्नुहोस्, अब यो नेपालको राजनीति चाहिँ बाहिर चाहिँ एउटा छ होइन, नेताहरूको बिचमा बाहिर एकताका ठुल्ठुलो कुरा गर्छन्, कम्युनिस्ट आन्दोलनको ठुल्ठुलो कुरा हुन्छ, या काङ्ग्रेसकै पनि होइन एकताका कुराहरू भए हिजोको दिनमा। तर भित्री कोठामा जुन लेनदेन हुन्छ नि, त्यो लेनदेनको महत्त्व फेरि चाहिँ जनताको बिचमा केही पनि छैन। तर नेताहरूको चाहिँ बिचमा र त्यो नेताहरूलाई नैतिक रूपमा अप्ठ्यारो पार्ने, मुलुकलाई चाहिँ ट्र्यापमा हाल्ने, यो चाहिँ मतलब प्रशस्तै चाहिँ भइरहेको छ। अब मलाई चाहिँ के लाग्यो भन्दाखेरि चाहिँ यो थियो, यो एउटा कुरा के थियो भन्दाखेरि चाहिँ
नै यो कस्तो भने पहिले पहिले जेन्टलम्यान एग्रिमेन्ट भन्थे, तपाईँको र मेरो बिचमा गोप्य सहमति हुने, बाहिर कसैलाई थाहा नहुने हुन्थ्यो। यसपटक चाहिँ प्रचण्डजी र ओलीजीको बिचमा गोप्य होइन कि जेठ 2 गते 3 गते उहाँहरूको पार्टीको एकता भयो, 2 गते चाहिँ हामी पालै पालो अढाई अढाई वर्ष शासन गर्नेछौँ भनेर लिखित रूपमा गरिएको भने मतलब जेन्टलम्यान एग्रिमेन्टले पनि पुग्दो रहेछ, धोका आउँदो रहेछ भनेर लिखित गरे हो यो।
होइन, यो दुई पार्टीको मैले तपाईँसँग दुई तिनवटा कुरा भनिहालौँ। हाम्रो योभन्दा पहिले जब सरकार बनेको थियो मैले तिनवटा कुरा भनेको थिएँ तपाईँलाई। प्रधानमन्त्रीको चुनौती के के हुन् भनेर तपाईँको प्रश्न थियो। सबभन्दा ठुलो चुनौती नै के हो भने 2/3 जिते पनि 3/3 जिते पनि प्रधानमन्त्री खड्ग ओलीको चुनौती भनेको आगामी दिनमा आफ्नो कम्युनिस्ट पार्टीको एकतालाई बरकरार राख्ने हो र त्यसमा पनि प्रचण्डको व्यवस्थापन यो मुलुककै ठुलो समस्या हो। पुष्पकमल दाहालजीको व्यवस्थापन मैले हिजोको दिनमा पनि गिरिजाप्रसाद कोइरालालाई सबभन्दा ठुलो व्यवस्थापन गर्नको लागि, प्रजातन्त्र जोगाउनको लागि व्यवस्थापन गर्न गाह्रो भएको व्यक्ति को हो भने पुष्पकमल दाहालजी हो, कोइरालालाई पनि होइन।
गिरिजाप्रसाद कोइरालालाई पनि
अब जब यो कम्युनिस्ट एकतापछि भएको चुनावको यो परिणाम आएर सरकार बन्दै थियो, खड्ग ओलीको लागि या प्रधानमन्त्रीको लागि तिनवटा चुनौती थिए। पहिलो चुनौती पुष्पकमल दाहालको व्यवस्थापनै आज पनि हो। अब यो कुरो अहिले किन बाहिर आयो यो कुरो किन बाहिर आयो त?
यो किन र यति बेला
अहिलेसम्म आएको थिएन। यति बेला अब हेर्नुहोस् न पृष्ठभूमि, भारतमा नरेन्द्र मोदीको सरकार 2/3 जस्तोले बनिरहेको छ। एक, प्रधानमन्त्री भारत भ्रमणमा जाँदैछन्, प्रधानमन्त्रीको हैसियत के हो नेपालमा भनेर यो डकुमेन्ट आजसम्म चाहिँ यो चर्चामा थियो, कोठामा यस्तो भएको छ है यो चाहिँ भनेर, तर यो बाहिर ल्याउने काम आज यतिखेर किन भयो? किन भयो भन्दाखेरि चाहिँ प्रधानमन्त्रीलाई सेन्सर गरेको हो, होइन? प्रधानमन्त्रीलाई सेन्सर गरेको हो र यो प्रधानमन्त्रीसँग भारतले धेरै राम्रो डिल, जो 5 वर्षको लागि चाहिँ म्यान्डेट लिएर चाहिँ भारतका प्रधानमन्त्री आएका छन्, धेरै राम्रो डिल गर्नु पर्दैन, अबको 2.5 वर्षमा पनि 1.5 वर्ष सिद्धियो, भावी प्राइम मिनिस्टर म हुँ भनेर दिएको मेसेज हो। प्रधानमन्त्रीलाई सेन्सर गरेको यो गलत पनि भएको हो नेपालको लागि।
यो जस्तो हाम्रो प्रधानमन्त्री भारत गएकै बेलामा यो जुन कुरा लिक भयो नि, अब त्यहाँ भेटघाट छ आदि इत्यादि सारा कुराहरू छ, यही बेलामा लिक भएको भनेको हाम्रो प्रधानमन्त्री बारम्बार भन्नुहुन्छ नि यो अरू जस्तो 9 महिने सरकार होइन 5 वर्षीय सरकार हो भनेर।
भयो,
यो लिक भइसकेपछि अब उहाँलाई भारतको आफ्नो समकक्षीहरूसँग संवाद गर्नको लागि कति सहज हुन्छ
गाह्रो हुन्छ नि, गाह्रो त भइ नै सक्यो, यो लिक हुने बित्तिकै गाह्रो भयो, यसमा कुनै शङ्का के छैन भने धेरै हल्का बनाइसक्यो।
भने यसले हाम्रो प्रधानमन्त्रीलाई हल्का बनाउँछ, बनाइसक्यो।
यो सहमति जुन बाहिर आयो अहिले, यो आउनु हुँदैन थियो। कुनै पनि देश, अब जे भए पनि यो देश चाहिँ एउटा स्वतन्त्र सार्वभौम देश हो नि, यहाँको प्रधानमन्त्री बाहिर जाँदाखेरि प्रधानमन्त्रीलाई कमजोर पार्ने गरी जोसुकै प्राइम मिनिस्टर होस्, आउने कुनै पनि यस्ता चाहिँ यो चाहिँ अन्धकार कोठामा भएका चाहिँ सहमतिहरूले के गर्छ भने अन्तर्राष्ट्रिय रूपमा भेटघाटमा भोलि चाहिँ प्रधानमन्त्री नरेन्द्र मोदीले भेट्दाखेरि गर्ने चाहिँ व्यवहारमा आमूल परिवर्तन आउँछ।
अब
मैले तपाईँलाई भनेको थिएँ, दोस्रो थियो मेरो मुद्दा, पहिलो सँगसँगै प्रचण्डको व्यवस्थापन जति गाह्रो छ त्यस्तै चाहिँ दोस्रो व्यवस्थापन गर्न गाह्रो प्रधानमन्त्री खड्ग ओलीको भारतलाई हो, भारतलाई यो गर्न गाह्रो हो। अब हेर्नुहोस् जोडिएको कुरा कहाँ छ, कतै यो भारतको इच्छाले चाहिँ बाहिर आएको हो कि
यो सहमति पत्र
यो सहमति पत्र? अहिले मलाई थाहा छैन, मैले पढेको छैन अहिलेसम्म है, तर मैले जसरी सुनिरहेको छु यो सहमति पत्र बाहिर आयो भनेर, प्रधानमन्त्री भारत जाने, प्रधानमन्त्रीकोलाई सेन्सर गर्ने सहमति पत्र बाहिर आउने, आजसम्म यो चाहिँ बन्द कोठामा थियो। अब यसमा पुष्पकमल दाहालजीको मात्रै चाहिँ यो पत्र पत्रिकामा रिलिज गर्ने इच्छा होइन होला, उहाँको मात्रै पनि नहोला, मलाई लाग्छ भारत पनि हुनसक्छ। भारत पनि यहाँ चाहिँ एउटा शक्तिशाली र चाहिँ भनौँ न एउटा चाहिँ प्राइम मिनिस्टर पनि हेर्न चाहँदैन र चाहिँ के छ भन्दाखेरि चाहिँ धेरै स्थिर भयो भने भारत चाहिँ उतातिर चाइना कार्ड खेल्ला कि भन्ने पनि भारतको चिन्ता होला।
यसको सिधा मतलब चाहिँ उसलाई हामी कहाँ भएको स्थिर सरकार पचिरहेको छैन अथवा केपी ओली उसलाई रुचिरहेको छैन।
अनि यो कुरा पक्का के हो भने नेपाललाई उसले जतिसुकै होइन नाकाबन्दीपछि जतिसुकै जेसुकै कोर्स करेक्सन गरे पनि प्रधानमन्त्री खड्ग ओलीको र भारतको संस्थापन पक्षको र जुन अहिले कन्टिन्यू भयो त्यसबीचको सम्बन्धहरू राम्रो भएको चाहिँ सङ्केतहरू देखिएका छैन,
यो दोस्रो कुरा थियो कि भारतलाई व्यवस्थापन गर्न प्रधानमन्त्री केपी ओलीलाई बहुत कठिन हुन्छ भन्ने तपाईँको दोस्रो थियो।
धेरै गाह्रो हुन्छ।
तेस्रो कुरा के भन्नुभएको थियो?
तेस्रो कुरा के थियो भने जनताको जुन ढङ्गको चाहिँ गणतन्त्र नेपालमा आएको सरकारको अपेक्षाहरू हुन्छ, सरकारबाट खालि विकासको अपेक्षा हुँदैन। या त्यही भएर सबभन्दा ठुलो अहिले चाहिँ हाम्रो यो देशमा सत्तामा बस्नेहरूलाई भ्रम के छ भने म बाटो बनाइदिन्छु, म पुल बनाइदिन्छु, म सांसदको चाहिँ पैसा बढाइदिन्छु, म वृद्ध भत्ता बढाइदिन्छु अनि म चाहिँ लोकप्रिय हुन्छु भन्ने छ। यो सबैभन्दा गलत भ्रम हो। आजको संसारमा सबभन्दा पहिला सत्तामा बस्नेहरू आम नागरिकभन्दा कुन ढङ्गले माथिको हैसियतमा आफू बस्छन्, कुन ढङ्गले आफूलाई प्रस्तुत गर्दछन्। आम नागरिक जो सत्तामा पुगाउने जो आम नागरिक छ त्योभन्दा स्पेसल नागरिक हुन खोज्यो भने त्यो जतिसुकै पपुलिस्ट प्रोग्राम ल्याए पनि, जतिसुकै ठुलो जनतालाई चाहिँ वृद्ध भत्ता बाँडे पनि, सांसदलाई चाहिँ 6 करोड दिए पनि या कर्मचारीको तलब बढाए पनि, प्रकाशजी ग्यारेन्टी गर्नुहोस् आजको संसारमा अहिलेको प्रविधि र विज्ञानको युगमा त्यो सरकार चाहिँ पपुलर हुन सक्दैन।
तपाईँले प्रधानमन्त्रीलाई भनौँ, प्रधानमन्त्रीलाई के अरूभन्दा म स्पेसल हुँ, फरक हुँ भन्ने भावबाट प्रकट भइरहेको देख्नु भएको छ?
आज प्रशस्तै छ त्यसका सङ्केतहरू। हिजोको दिनमा म थाहा छ, म चाहिँ एयरपोर्ट ड्रप गर्न गएको थिएँ मेरो छोरीलाई। दुर्भाग्य भनौँ के भनौँ चाहिँ उसको स्पेसल कामले चाहिँ उसलाई चाहिँ पोखरा जानुपर्ने थियो, पोखराको फ्लाइटै भएन। प्रधानमन्त्रीको भ्रमणले सारा एयरपोर्ट, नेपालको इकोनोमी चाहिँ अब भनौँ न बाहिरबाट नेपालमा मान्छेहरू आउने र नेपालबाट बाहिर जानेमा चाहिँ भर छ होइन, नेपालको होल अर्थतन्त्रको।
हो, अर्थतन्त्र।
नेपालबाट बाहिर जाने मान्छेहरूले रेमिटेन्स ल्याउँछन्, नेपालबाट बाहिर नेपाल भित्रिने मान्छेहरूले यहाँ चाहिँ टुरिज्म ल्याउँछ, यहाँका होटल, रेस्टुरेन्ट अनि उद्योग धन्दा चल्छन्। अब यो दुइटै कुरालाई चाहिँ यसरी डिस्टर्ब गरेपछि को आउला नेपालमा, को आउला भनौँ न। यो
त्यो के प्रधानमन्त्रीको मनोगत चाहना हो कि म उड्दाखेरि अरू के पनि नउडुन्, म हिँड्दाखेरि कोही पनि नगुडुन् भन्ने नै हो त उहाँको चाहना?
होइन, त्यो भनिहालेँ मैले, एब्सोल्युट पावर एब्सोल्युट करप्सन भन्ने एउटा उखान छ। यही एउटा किताब छ एनिमल फार्म भन्ने, जर्ज अर्वेलको, बडो फेमस किताब छ, फेमस किताब हो।
फेमस किताब हो, चर्चा।
त अब त्यसमा चाहिँ के छ भन्दाखेरि चाहिँ त्यो पोलिट ब्युरोको चाहिँ स्पेसल चाहिँ सेक्रेटरी चाहिँ त्यो आफूलाई चाहिँ सबै बराबर हुन्छन्, केही चाहिँ बराबरभन्दा माथि हुन्छन् भन्ने छ। अहिलेको नेपाल ठ्याक्कै त्यो एनिमल फार्म जस्तै भएको छ। त्यो किताब चाहिँ जर्ज अर्वेलले धेरै more than equals हुन्छ होइन, मोर द्यान इक्वल है।
All are equal but some are more equal, होइन? More than equal.
अब आजको नेपालमा राष्ट्रपतिदेखि लिएर दुर्भाग्यले भन्नुपर्छ, हेर्नुहोस्, गणतन्त्र नेपालमा राष्ट्रपति यो त्यतिखेर लेखेको कुरा हो जतिखेर रुसमा चाहिँ एउटा कम्युनिस्ट शासनले त्यो ढङ्गले आफूलाई प्रस्तुत गरिरहेको थियो।
म तपाईँलाई सुरुमै लगेर गएँ, अब सुरुमै फेरि जाउँ। त्यो जाँदाखेरि चाहिँ सुरुमा जुन यो त तिनवटा कुरा तपाईँले पहिले भनेको कुरा आज फेरि भन्दै हुनुहुन्छ। अब ठिक छ, प्रधानमन्त्री हल्का हुनुभयो, तपाईँको टिप्पणीको सहाराले मैले प्रचण्डजी चाहिँ उहाँको वेट चाहिँ बढ्यो।
होइन, खेल्ने ठाउँ पाउनुभयो प्रचण्डजीले। जति जति हेर्नुहोस्,
प्रचण्डजीले खेल्ने ठाउँ पाउनुभयो कि प्रचण्डजी मार्फत अरूले खेल्ने ठाउँ पाए?
दुवै कुरा भन्न सकिन्छ। प्रधानमन्त्री जब चाहिँ आफ्नो औराहरू कमजोर पार्नुहुन्छ, आफ्नो पर्सनालिटीले जनता त्यो विषयमा कुरा गर्न थाल्छन्, नेगेटिभ कुरा गर्न थाल्छन्। प्रधानमन्त्रीले गर्दाखेरि चाहिँ नेपालमा चाहिँ निर्मला हत्या प्रकरणको चाहिँ केस चाहिँ खुलेन, ललिता निवासको केस अगाडि बढेन, 33 किलो सुन भएन, सिन्डिकेट गफाडी चाहिँ कुरा भयो प्राइम मिनिस्टरको। एयरपोर्टमा चाहिँ जान डर लाग्न थाल्यो, किनभने प्रधानमन्त्री या राष्ट्रपतिको भिजिट छ भने काठमाडौँमा बाहिर निस्किन डर लाग्न थाल्यो होइन। जुन ढङ्गको एउटा अग्ली डिस्प्ले छ नि स्टेटमा बस्नेहरूको, यसले के गर्यो भन्दा एउटा आधारभूमि तयार पारिदिएको छ उहाँलाई चाहिँ डिस्प्लेस गर्ने। कसलाई पारिदिएको छ भने राजनीतिक खेलाडीको रूपमा पुष्पकमल दाहालजीलाई त पारेकै छ। प्रधानमन्त्री अनपपुलर हुनुभयो, प्रधानमन्त्रीको चाहिँ इमेज बिग्रियो, कम्युनिस्ट पार्टीको आन्दोलनहरूको कम्युनिस्ट इतिहासहरू चाहिँ चकनाचुर हुन थाल्यो। साथी हो, उहाँको बारेमा सोचौँ, यो उहाँको एउटा न्यारेटिभ हुनसक्छ। त्यसमा खेल्छ भारतले। भारतले यो प्रधानमन्त्रीले चाइना कार्ड खेल्यो, यो प्रधानमन्त्री हिजोको दिनमा भारत विरोधी भावना लिएर चाहिँ सत्तामा निर्माण भएको हो, यसलाई हटाउने र अलिकति ललिपपहरू चाहिँ पुष्पकमल दाहालजीलाई चाहिँ पिलाइदिने। आज त्यसै यो चाहिँ एजेन्डाहरू, यो सारा सहमतिका कुराहरू बाहिर आउनुपर्ने कारण चाहिँ के हो भन्दा नेपाललाई कतै न कतै केही न केही चाहिँ राष्ट्रिय स्तरमा कम्युनिस्ट पार्टीभित्र भएको अन्तर्द्वन्द्व होइन, प्रधानमन्त्रीको चाहिँ बाट गइरहेको जुन म्यासेज छ नि, अब भन्नु आज बजेटको बारेमा चर्चा हुनुपर्थ्यो। बजेटले किन तलब बढायो 20%, 18देखि 20%ले, बजेटमा वृद्ध भत्तालाई चाहिँ किन चाहिँ यति इम्पोर्टेन्ट दियो, अर्थात् 5,000 किन पुगेन, राष्ट्रिय गौरवका आयोजनाहरू के भइरहेका छन्, हाम्रा म्याक्रो इन्डिकेटरहरू किन चाहिँ इम्प्लोइमेन्ट क्रिएट गर्न सकेका छन्, यी सारा कुराहरूमा चाहिँ बहस आजको दिनमा यता हुनुपर्थ्यो।
बहस यता जानु पर्थ्यो होइन, तर
बहस के छ भने प्रधानमन्त्री चाहिँ को चाहिँ भारत भ्रमणको पूर्व सन्ध्यामा त्यो बन्द कोठामा भएको सम्झौता बाहिर आएको छ।
भारत भ्रमण यो भनेको चाहिँ तपाईँले अघि पनि भन्नुभयो, यो चाहिँ कहीँ न कहीँ भारतको इन्ट्रेस्ट पनि जोडिएको छ यो लिक हुनुमा भन्नु तपाईँ।
होइन, जोडिएको कति छ त्यसको बारेमा मसँग कुनै सूचना छैन, तर जोडिन सक्छ यो कुरा स्वाभाविक हो।
अब यसपछि त्यसमा यसो गरौँ, हाम्रो प्रधानमन्त्री बारम्बार भनिराख्नुहुन्छ नि यो अरू जस्तो सरकार होइन, यो 2/3 सरकार हो, अरू जस्तो होइन, यो 9 महिने सरकार पनि होइन, 5 वर्षे सरकार हो, बलियो सरकार हो भनेर। अब ठ्याक्कै भनौँ यो कति बलियो सरकार हो?
होइन, यो सरकार बलियो हो, यो सरकार चाहिँ जनताको चाहिँ अपेक्षाहरूलाई सम्बोधन गर्छ भन्ने मेरो तिनवटा थ्योरी थियो। सुरुको दिनमा फर्स्ट डे तपाईँसँगै भएको यो इन्टरभ्यू हो मेरो, मलाई याद छ प्रचण्डको व्यवस्थापन, भारतको व्यवस्थापन र जनताको अपेक्षाहरू। अब तेस्रोमा आउनुहोस्, यो सरकार बलियो हो। सरकार केबाट बलियो हो भने यो सरकार चाहिँ संसदभित्र भएको गणितको चाहिँ हिसाब किताबमा बलियो हो। अहिले प्रधानमन्त्री भारतका नयाँ प्रधानमन्त्री हुनुभएको छ, नयाँ नयाँ ढङ्गले आउनुभएको छ, नयाँ म्यान्डेट लिएर। उहाँले के पटक पटक भनिरहनु भएको छ भने आफ्नो भाषणमा, राजनीति सबै चाहिँ अर्थमेटिकबाट चल्दैन भन्नुभएको छ उहाँले, यो केमिस्ट्रीबाट चल्छ भन्नुभएको छ।
त्यो भने अङ्क गणितले चल्ने कुरा भएन।
चल्दैन, यो केमिस्ट्रीबाट चल्छ। अब केमिस्ट्री भनेको अब नेपालको सन्दर्भमा, भारतको सन्दर्भमा छोड्नु, केमिस्ट्री भनेको उहाँलाई अङ्क गणितले उहाँलाई साथ दिएको छ।
केमिस्ट्री भने चाहिँ के?
केमिस्ट्री उहाँको प्रधानमन्त्रीको केमिस्ट्री, उहाँको गतिविधि, उहाँले गरेको शासकीय शैली, उहाँको सोच र दृष्टिकोणले उहाँको केमिस्ट्री चाहिँ जनतासँग बिग्रिरहेछ। उहाँले पाएको म्यान्डेट यतिखेर फ्र्याक्चर भइसक्यो, कमजोर भइसक्यो।
त्यसो भए अर्थमेटिक चाहिँ बलियो छ, बलियो छ होइन, त्यो हल्लाउनु।
अर्थमेटिक त पार्लियामेन्टमा बलियै छ होइन, त्यो अर्थमेटिकको उहाँले कुरा गरिरहनु भएको छ।
केमिस्ट्री भनेको चाहिँ पब्लिकसँग मिल्नु पर्यो
पब्लिकसँगको जुन ट्युनिङ हुन्छ उहाँको, त्यो ट्युनिङ उहाँको बिग्रिएको छ। अब केमिस्ट्री बिग्रिन थाल्यो भने अर्थमेटिक स्वतः बिग्रिन्छ। त्यो अर्थमेटिक पनि बिगार्नको लागि यो अहिलेको बन्द कोठामा भएको बुँदा नम्बर 4 चाहिँ बाहिर आएको छ। के भने प्रधानमन्त्री खड्ग ओली र अर्का अध्यक्ष पुष्पकमल दाहालजीले पालो पालो गरी सरकार चलाउने। यो चाहिँ अब के हो भने केमिस्ट्रीले तागत दिइरहेको भए जनताको समर्थन कन्टिन्युस चाहिन्छ प्राइम मिनिस्टरलाई, कन्टिन्युस। त्यो जब जनताको समर्थन कन्टिन्युस भइरह्यो भने अहिले जनताको उभार खबरदार है यो प्राइम मिनिस्टरलाई हटाउला भएको भए ती बन्द कोठामा भएका सम्झौताहरूको इम्प्याक्ट जिरो, नेगेटिभ पर्थ्यो। यस्तो पपुलर प्राइम मिनिस्टरलाई राम्रो काम गरिरहेको छ, नैतिकवान छ, पारदर्शी छ, जवाफदेही छ, चरित्रवान छ, जनताको चाहिँ पिरमार्कासँग जुल्टेको छ होइन।
भन्ने कुरा हुन्थ्यो। तर अब त्यो नभइकन चाहिँ
अब त्यो नहुँदाखेरि त जसले पनि चाहिँ ठेलेर कर्दना पुगाइदिने भयो। अब ठेलिँदैन भने अर्थमेटिक बिगार्नलाई त पुष्पकमल दाहालजी चाहिँ अगाडि आइरहनु भएको छ,
अब त्यसमेदेखि केपी ओलीजीलाई ठेल्ने पात्र भनेको पुष्पकमल दाहाल प्रचण्डजी नै हो ठेल्ने उहाँले।
एकदम देखिने उहाँ अगाडि नआइकन त उहाँ जतिसुकै चाहिँ अहिले चाहिँ के छ भन्दाखेरि चाहिँ अर्थमेटिक बिग्रिए पनि या केमिस्ट्री बिग्रिए पनि अरूले ठेल्न सक्दैन। ठेल्न सक्ने आजको दिनमा हैसियत चाहिँ उहाँको छ।
अघि तपाईँले एउटा
खेल्न सक्ने थुप्रो छन्, काङ्ग्रेस पनि खेल्ला, भारतले पनि खेल्ला, तर साँच्चै नै ठेल्न सक्ने भनेको चाहिँ पुष्पकमल दाहालजी नै, अरू होइन।
अरू होइन, अघि तपाईँले भन्दै हुनुहुन्थ्यो नि कि गिरिजाप्रसाद कोइरालालाई पनि व्यवस्थापन गर्न कठिन भएको थियो प्रचण्डजीलाई भनेर। प्रचण्डजीको त्यो क्यारेक्टर अलिकति बताइदिनु, किन उहाँलाई व्यवस्थापन गर्न यति कठिन हुन्छ?
होइन अनि उहाँ चाहिँ चञ्चले हुनुहुन्छ, एकदम थिर छैन उहाँको।
त्यो त उहाँ भन्नुहुन्छ नि, त्यसलाई त यो चञ्चल हुने, स्थिर भएर एक ठाउँमा थुपुक्क बस्ने मेरो क्यारेक्टर छैन भनेर त उहाँले 50 चोटि बोल्नु भएको
होइन, उहाँको शरीर मात्रै चञ्चल भएको भए केही थिएन, उहाँको आइडियोलोजी नै चञ्चल छ। उहाँका चाहिँ ती चाहिँ इन्द्रियहरू नै असाध्यै चञ्चल छन् होइन।
थियो।
अब उहाँ खेल्न सक्नुहुन्छ, उहाँ खेल्न सक्नुहुन्छ, फिजिकली पनि खेल्न सक्नुहुन्छ, मेन्टली पनि सक्नुहुन्छ। त्यसैले उहाँ आजको दिनमा यो नेपालको चाहिँ राजनीतिमा उहाँ चाहिँ सबभन्दा सिरियस, जस्तो गिरिजा पनि पोलिटिकल एक्टर हो नि
यो खेल्न सक्ने पात्रमा चाहिँ तपाईँ प्रचण्डजीलाई एक नम्बरमा राख्नुहुन्छ कि केपी ओलीजीलाई राख्नुहुन्छ अहिलेको सन्दर्भमा?
होइन। खेलाडीको रूपमा त अब बोर्ड फर्स्टै हो प्रचण्डजी, बोर्ड फर्स्टै,
ए
तर सक्सेस हुन सक्नुहुन्छ कि सक्नुहुन्न त्यो भिन्दै कुरा हो।
त्यो अलग पाटो हो,
तर खेल्न खोज्ने र चाहिँ खेलाउन सक्ने त्यो जहाँ जतिखेर जुनसुकै पनि
खेलाउन सक्ने। हिजो पनि त उहाँले काङ्ग्रेसलाई पनि खेलाउनु भयो, दरबारलाई पनि खेलाउनु भयो, इभन एकचोटि भारतलाई पनि खेलाउनु भयो नि।
सब अब हामीलाई थाहा भएको यति हो नि। अब कति उहाँले चाइनालाई खेलाउनु भयो होला, कति उहाँले भारतलाई खेलाउनु, भारतभित्र पनि भएका कति कम्युनिस्ट पार्टीलाई खेलाउनु भयो होला, कति युपिए सरकार गिरिजाप्रसाद कोइरालालाई पनि खेलाउनु भयो।
यो कुरा चाहिँ अनि यति क्यारेक्टर प्रचण्डजीको त केपी ओलीजीलाई थाहा छैन होला, जो चाहिँ त्यत्रो आन्दोलन गरेर त्यत्रो समयदेखि जेल नेल सङ्घर्ष गर्दै आएको मान्छे
त्यसैले यस्तो हुन्छ नि। हेर्नु न, अब एउटा नेपालीमा उखान छ नि, के अरे चाहिँ अब बाठो चाहिँ लड्छ एक बल्ट्याङ भन्ने छ नि त, के छ एउटा छ उखान थियो,
हो। बाटो बल्टा के अरे लाटो लड्छ एक बल्ट्याङ, बाटो बल्छ तिन बल्ट्याङ।
तीन बल्ट्याङ भन्ने छ। अब प्रचण्डजीको यो खेलहरू के छ भने नि, अब काउन्टर प्रोडक्टिभ पनि हुनसक्छ। काउन्टर प्रोडक्टिभ चाहिँ त्यस्तो उहाँलाई अनुभूति भएको होला। मलाई के लाग्छ भने यस्ता खेलहरू चाहिँ त्यतिखेर सक्सेस हुन्छ जतिखेर राजनीतिलाई अस्थिर पार्न सकिन्छ। यो राजनीतिलाई अस्थिर पार्नको लागि चाहिँ यो अहिले आएको वक्तव्य, बाहिर आएको वक्तव्य यो काफी छ नेपालको अहिलेको सरकारले।
यति भएपछि अस्थिरता
अब यसमा खेल्न, यसलाई खेल्ने कि मिलाउने, अहिले यो मैले ल्याएको होइन, मैले गरेको होइन भन्ने थरी एक थरी सायद उहाँ नि यसको नायक भएर पनि निस्किनुहुन्छ होला।
नै जेसुकै भए पनि उहाँहरूको बिचमा एग्रिमेन्ट भएको रहेछ, उहाँको पनि हस्ताक्षर, केपी ओलीजीको पनि हस्ताक्षर भएको, साक्षीहरू जनार्दन शर्मा र चाहिँ विष्णु पौडेल भएको हस्ताक्षर सहितको वक्तव्य आइसकेपछि अब कसले ल्यायो किन ल्यायो भन्ने कुरा त गौण कुरा भयो नि त होइन। तपाईँकै शब्द सापडे लियौँ, यसमा अस्थिरताको लागि यो पर्याप्त छ।
पर्याप्त, यो पर्याप्त नेपाल छ।
अब यहाँनिर केपी ओलीजीको स्टेप के हुनसक्छ? जस्तो उहाँ
यसको हेर्नुहोस्, यो मलाई के लाग्छ भने नेपालको राजनीतिमा सबभन्दा ठुलो खेलाडीहरू अगाडि देखिने राजनीतिक पात्र देखिन्छन्। मैले यसपालिको बजेट चाहिँ हेर्दाखेरि मलाई कता कता अर्को पनि के लागिरहेछ भने बजेटमाथि चलखेल गर्ने नेपालका चाहिँ भूमिगत गिरोहहरू प्रशस्तै छन्। बजेटलाई नीतिगत रूपमै करप्सन गर्नको लागि नेपालमा चाहिँ केही उद्योगपतिहरू, केही व्यापारीहरू, केही कमिसन एजेन्टहरू चाहिँ असाध्यै पावरफुल छन्। त्यो चाहिँ त्यस अहिले नै किन आयो भन्दा भारत भ्रमण त एकातिर छँदैछ होइन। अर्कोतिर मलाई के लाग्छ भन्दाखेरि चाहिँ यो बजेटलाई चाहिँ जुन ढङ्गले चाहिँ चलखेल गर्न सकिन्थ्यो भनेर चाहिँ कम्युनिस्ट पार्टीभित्रको पुष्पकमल दाहाल खेमाले चाहिँ सोचेको थियो होला, त्यस्तो चलखेल चाहिँ हुन सकिरहेको मैले देखिनँ। त्यहाँ त्यसको रियाक्सन चाहिँ यो जुन छ नि यो आएको अहिले चाहिँ यो आएको यो एग्रिमेन्ट, मैले त्यसैले भने एग्रिमेन्ट आइसकेपछि यसमाथि खेल्ने काङ्ग्रेसले पनि खेल्न सक्छ, खेल्नु पनि पर्छ काङ्ग्रेस अगर राजनीतिक पार्टी हो भने होइन।
यो अहिले आएको एग्रिमेन्ट राख्छ, त्यति ताकत राख्छ काङ्ग्रेसले।
त्यो तागत चाहिँ अब काङ्ग्रेसको छैन, त्यो तागत छैन काङ्ग्रेस पिछलो
तर सत्ताको स्केलमा चाहिँ शेरबहादुर देउवा पनि त्यो अङ्कगणित मिलाउनको लागि चाहिँ माहिर खेलाडी भन्छन् फेरि, होइन?
होइन। खेलाडी चाहिँ त्यो एउटा कालखण्डमा शेरबहादुरजी खेलाडी नै हो होइन। जस्तो उहाँको चरित्र एउटा कालखण्डमा उहाँ हिरो हो नेपालको लोकतान्त्रिक आन्दोलनमा, अर्को कालखण्डमा उहाँ चाहिँ संसदभित्रको चाहिँ अर्थमेटिक मिलाउने हिरो हो। अहिलेको कालखण्डमा चाहिँ उहाँ चाहिँ मेरो अब किन हो त्यस्तो मलाई फिलिङ के भइरहेछ भने उहाँ त्यो अर्थमेटिक मिलाउने चाहिँ हिरो पनि हुन सक्नुहुन्न होला। त्यति पनि उहाँसँग चाहिँ त्यो ढङ्ग छ जस्तो मलाई लाग्दैन।
त्यति खुबी, त्यति खुबी छ।
त्यहाँ खेल्नको लागि चाहिने चाहिँ जुन ढङ्गको चाहिँ एक्टिभिटी हुन्छ नि, त्यो एक्टिभिटी फिजिकली मेन्टली उहाँ चाहिँ त्यो क्षमता अब समयले उमेरले त्यो जाँगर काङ्ग्रेसभित्र चाहिँ काङ्ग्रेसका सभापति या महामन्त्री दुवैमा त्यो छ जस्तो मलाई चाहिँ लाग्दैन
त्यसो भएदेखि अहिले निर्णायक नेता भनेको, खेल्न सक्ने नेता भनेको प्रचण्डजी नै हो। अब त्यसो भएदेखि यसले के हिसाब देखायो त, यसले के सङ्केत गर्यो त? त्यसो भएदेखि केपी ओलीको उहाँहरू जुन भन्नुहुन्थ्यो नि यो त जेट प्लेन हो, दुई दुईजना पाइलट हुन्छ यसमा त, अरू जस्तो एउटा होइन, ठिङ्ग उभिने होइन भनेर। त अब एउटा पाइलटले अर्को पाइलटलाई ठेल्ने बेला आएको हो। अब
होइन। पाइलट यस्तो हुन्छ नि, अब पाइलट त बनाएको छ, ककपिटभित्र दुइटै छन् क्याप्टेन होइन। अब एउटालाई चाहिँ तिमी जुस खाएर बसिरह, तिमी कहिले पनि चाहिँ त्यो चाहिँ प्लेन चाहिँ हाँक्ने जुन चाहिँ हुन्छ नि, मतलब चाहिँ मेन ड्राइभिङ सिटमा चाहिँ नदिने, खालि जुस खुवाएर राखिरहने भन्दाखेरि मान्छेलाई के हुन्छ भन्दाखेरि चाहिँ त्यो जबलेस हुनु भनेको राजनीतिमा लागेर सत्तामा दुई तिहाई छ, प्रचण्डजी जस्तो मान्छे छ जसको पृष्ठभूमि यस्तो छ, जो चाहिँ के छ भने अध्यक्ष पनि छ, ककपिटभित्र बसेको पनि छ, तर चाहिँ सत्तामा चाहिँ बसेर स्टेरिङ सम्हाल्न पाएको छैन।
मेन ड्राइभिङ सिटमा
त्यस्तो मान्छेको छटपट्टि कस्तो हुन्छ भन्दाखेरि चाहिँ यस्तै कोठा बन्दभित्र भएका सहमतिहरूलाई मिडियामा ल्याएर पहिला ककपिटमा बसिरहेको चाहिँ एक्टिभ पाइलटलाई चाहिँ डिस्प्लेस गर्ने वातावरण बनाउने, यसले शासन ठिक, यसले प्लेन राम्ररी हाँकेन, यसको ल्यान्डिङ ठिक भएन, यसको अपरेसन ठिक छैन, मतलब यी यावत कुराहरू चाहिँ देखाएर अनि त्यो स्टेरिङ सम्हाल्नलाई या त्यो चाहिँ फर्स्ट म्यान भएर आउनको लागि माहौल क्रिएट गर्न कसले गर्ने क्रिएट त?
आउट गर्ने, निकाल्ने,
आजको दिनमा यो प्रधानमन्त्रीलाई कुनै पनि किसिमले त्यो बसिरहेको ठाउँबाट चाहिँ हल्लाउन सक्ने भनेको पुष्पकमल दाहालले हो। जब उहाँले हल्लाउन कोसिस गर्नुहुन्छ तब त्यसपछि त्यसमा चाहिँ अरू अरू चाहिँ थपिन आइपुग्छन्।
जोडिन्छन् होइन, सहयोग गर्नेहरू त थुप्रै हुन्छ।
नभए अहिले निश्चिन्त भएर मलाई लाग्छ काङ्ग्रेसले 5 वर्षको लागि निश्चिन्त भएर बस्छ।
तर यहाँनिर प्रधानमन्त्रीको परराष्ट्र मन्त्रीको भनाइलाई एकछिन सुन्ने हो भनेदेखि उहाँहरू भन्नुहुन्छ कि भारतसँग पनि हाम्रो सम्बन्ध राम्रो छ, चिनसँगको सम्बन्ध पनि राम्रो छ, ठिकठाक होइन राम्रो छ, पश्चिमाहरूसँग पनि राम्रो छ।
भारतले
त यो त उहाँहरू बोलिराख्नु भएको छ, भर्बली आइराखेको छ त्यो कुराहरू।
त्यो त देखिनु पर्यो नि, देखिनु पर्यो। पञ्चायतमा पनि सधैँभरि चाहिँ त्यही भन्थे, हामी त पञ्चायत व्यवस्थाको विरुद्ध पनि लडेर आएको मान्छे, सारा चाहिँ असंलग्न परराष्ट्र नीति पनि राम्रो छ, शान्ति क्षेत्र पनि राम्रो छ, भारतसँग सम्बन्ध राम्रो छ, चाइनासँग झन् एकदम सुमधुर छ, यो संविधान सर्वोत्तम छ। कुरा के हुन्छ भने सत्तामा बस्ने नेपालमा चाहिँ यो सिंहदरबार यहाँ नजिकै छ, त्यहाँ बस्ने मानिसहरूलाई चाहिँ चन्द्र शमशेर होइन अझै सुरुदेखि नै के छ भने, अब मैले यो धेरै पटक भनेको छु, त्यहाँ जुन सूचना प्राप्त हुन्छ नि त्यो राम्रो छ भन्ने, हजुर सब ठिक छ भन्ने, हामी चाहिँ राम्रो छ भन्छौँ। सिंहदरबारको कुर्सीमा बसिसकेपछि सुन्न चाहने सबभन्दा कर्णप्रिय शब्द भनेको हजुर सबै ठिक छ। यो शब्द
ए यो ठिक छैन, यहाँ बिग्रियो भनेर सुन्न चाहँदैन।
कसैले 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 प्रधानमन्त्रीलाई भन्न सक्दैन।
मैले सुन्दै थिएँ कि तपाईँले चाहिँ प्रधानमन्त्री भइसकेपछि केपी ओलीजीलाई नै पटक पटक भेट्नुभयो भनेर, भेट्नु भएको छैन?
मैले भेटेको छैन, भेटेको छैन। मैले चाहिँ प्रधानमन्त्रीको छेउछाउकोलाई भेटेको छु, छेउछाउकोलाई उहाँसम्म चाहिँ म्यासेज पुगेको छ, तर मैले उहाँसँग भेटेर राजनीतिक कुरा गरेको छैन।
तपाईँलाई भेट्न त बोलाएको थियो नि।
भेट्न बोलाउने धेरैपल्ट भयो कुराकानी, अब मेरो पनि प्राथमिकतामा छैन त्यो कुरा होइन। अब सायद अब उहाँको प्राथमिकतामा हुने कुरा छैन, तर म्यासेजहरू आदान प्रदान चाहिँ भएका छन्
भनेको प्रधानमन्त्रीको कुर्सीमा भनौँ न त्यो शासन सम्हाल्ने बागडोर जब हातमा पर्छ त्यसपछि मानिसले नकारात्मक कुरा या कसैको सल्लाह या कसैको आलोचना त परको कुरा हो, सुन्न चाहँदैन, सक्दैन।
होइन। अब सुन्नको लागि चाहिने जुन चाहिँ त्यो सूचनाको जुन चाहिँ सिँढीहरू हुन्छ नि त्यहाँ, त्यो सूचनाका सिँढीहरू चाहिँ प्रधानमन्त्रीसम्म पुग्ने चाहिँ जुन चाहिँ सबैभन्दा राम्रो सिँढी हुन्छ नि, हजुर यो सब ठिक छ, यसो मतलब यो हजुर यो सब ठिक छ भन्ने कल्चर चाहिँ त्यहाँ चाहिँ त्यो एउटा चाहिँ सिंहदरबारभित्र या यो राणाजीहरूको सामन्ती कल्चर त्यो बेठिक छ भन्ने सक्ने मान्छे चाहिँ छेउछाउमै पर्दैन। हजुर यो यहाँनिर चाहिँ जनताको चाहिँ अप्ठ्यारो छ, जबकि यो प्रधानमन्त्रीलाई सबभन्दा धेरै आफै फर्स्ट ह्यान्ड इन्फर्मेसन लिने भनेर पनि भनिन्छ। उहाँका छेउछाउकोले त्यो भन्छन्, उहाँ चाहिँ एकदम चाहिँ सबै पत्र पत्रिका आफै पढ्नुहुन्छ, पत्र पत्रिकाका सूचना लिनुहुन्छ, आर्टिकल पनि पढ्नुहुन्छ, वेल इन्फर्म भन्ने चाहिँ उहाँलाई त्यसरी पोस्टर गरिएको छ। तर अब कस्तो सूचना होला, हिजोकै दिनको एउटा घटनाले चाहिँ त्यो पुष्टि गर्दैन कि उहाँ चाहिँ यत्रो पिपुल चाहिँ सफर गरिरहेको छन् उहाँको सरकारबाट। अहिले संसारमा हेडिङहरू आइरहेको छ। मेक्सिकोमा चाहिँ एउटा मन्त्रीले जसले जिम्मेवारी लिएको थियो हवाई उड्डयनको, 35 मिनट चाहिँ आफ्नो कारणले प्लेन लेट हुँदाखेरि चाहिँ पदबाट राजीनामा दिन् होइन। आजको दिनमा हेर्नुहोस्, अब यहाँको सरकारको अब्जेक्टिभ भनेको चाहिँ के हो मलाई थाहा छैन। सरकारको अब्जेक्टिभ हुन्छ क्या, सरकारको अब्जेक्टिभ चाहिँ मेरो कारणले जनताले दुःख नपाउन् भन्ने पहिलो अब्जेक्टिभ संसारमा अधिकांश सरकारको हुन्छ। मेरो कारणले या मेरो सरकारको कारणले जनताले शास्ति भोग्नु नपरोस् भन्ने हुन्छ। अब त्यो अब्जेक्टिभ चाहिँ संसारमा अहिले चाहिँ प्राथमिकताको पहिलो चरणमा हुन्छ। त्यो चिज चाहिँ यहाँ नेपालको सरकारको अब्जेक्टिभ अहिले पनि के हुन्छ भने पुल बनाउने या यो गर्ने ऊ गर्ने होइन, धाराका पानीकुलो।
ए धारा कुलो पानी आदि इत्यादि नै।
त मूल कुरो आज त्यो भइरहेको छैन क्या। सरकारको लोकप्रियताको मापदण्ड सरकारको कारणले, सरकारमा बस्ने मानिसहरूको कारणले आम नागरिकले कति धेरै शास्ति र दुःख पाइरहेका छन्, यो मूल कारण हो। चाहे त्यो गाउँपालिकाको सचिव होस्,
तर यो अहिले यो जुन यसपटक जुन आयो नि बजेट, यो बजेट चाहिँ अघिल्लो साल नै आइदिएको भएदेखि सरकार यति बदनाम हुन्थेन भनेर यसपालि टिप्पणी भएको सुने मैले। र यो बजेट मार्फत चाहिँ सरकारको अलिकति वाहवाही बढ्छ है भनेर तपाईँ त्यस्तो भेट्नुहुन्छ, पाउनुहुन्छ?
अब केही न केही पपुलिस्ट छ हेर्नुहोस्। अब कर्मचारीको तलब बढेको छ, वाह भइहाल्यो। सेक्टोरल लेभलमा जस्तो कर्मचारीहरू नेपालमा छन् सधैँभरि, अब चाहिँ उनीहरूको तलब 20% बढेको छ, यो ज्यादै धेरै बढेको हो होइन। नेपालको इकोनोमीले अहिले यति बढ्नुपर्ने आधारहरू म देख्दिनँ। एक, अब वृद्ध भत्ताको बारेमा मेरो आफ्नो चाहिँ राय छ। नेपालमा 70 वर्ष नआएको मान्छे त्यही बाँच्न छन् जसको चाहिँ बच्चा बुच्चीदेखि मालन्युट्रिसन धेरै राम्रो हुन्छ होइन। नेपालमा फोकस कहाँ गर्ने हो भने केटाकेटीलाई हो, फ्युचर अफ नेपाल भन्छ त्यसलाई। केटाकेटीको मालन्युट्रिसन चाहिँ मलाई लाग्छ यहाँ 30 to 40% चाहिँ बेबीहरू मालन्युट्रिसन भएर जन्मिन्छन्। त्यहाँ भत्ताको र त्यहाँ चाहिँ केयरिङको जरुरत छ। 70 वर्ष पुगेकोलाई तपाईँ चाहिँ ठिक छ, त्यो पनि एक ढङ्गको चाहिँ सोसियल सेक्युरिटीको ग्यारेन्टी होला। तर 70 वर्ष चाहिँ आज चाहिँ मलाई लाग्छ, म गाउँघरतिर जाँदाखेरि म केटाकेटीदेखि मधेसीहरूको गाउँघरमा हुर्केको मान्छे हो, एकदमै रेयरली 70 वर्ष कोही बाँचेको भेट्छु म। मेरो परिवारमा म धेरै भेट्छु। तर औसत आयु त कसको बढेको छ एकपल्ट हेर्नु पर्यो, सबैको बढेको छ, सबैको बढेको होला।
तर औसत आयु त बढेको छ नि त फेरि।
तर आजको अहिलेको कन्सन्ट्रेसन र फोकस भनेको ठिक छ, यो धेरै यसमा यो धेरै यो पपुलर त होला, 13-14 लाखले चाहिँ यो पाउँछन् होइन।
भनेको यो जुन
यो अगर यो भोटको होइन भने, अगर यो भोटको राजनीति होइन भने 13-14 लाख चाहिँ, किनभने हेर्नु सुरुमा ल्याउँदाखेरि यो चाहिँ बुढाबुढीसँग चाहिँ कम्युनिस्ट पार्टी जोडिन चाहन्छ भनेर मनमोहन अधिकारीजीले 500को भत्ता ल्याएको हो होइन।
हो हो
अब त्यो बढ्दै गएको छ।
भनेको यो अहिलेको जुन बजेट छ नि, यो बजेट चाहिँ तपाईँको हिसाबमा चाहिँ पपुलिस्ट छ
कम्पेरिटिभली जति पपुलिस्ट हुन सक्थ्यो कम्युनिस्ट सरकारको, जस्तो भेनेजुएला कोल्याप्स गर्यो, त्यस्तो पपुलिस्ट चाहिँ छैन। त्यसको पछाडि चाहिँ अलिकति भए पनि धन्यवाद दिनुपर्छ अर्थमन्त्रीलाई।
अर्थमन्त्रीलाई?
उहाँ चाहिँ अलिकति अलिकति भए पनि अब कति गाली खानुभयो, कति चाहिँ उहाँले चाहिँ रेसिस्ट चाहिँ गर्नुभयो, कति उहाँ टेक्नोक्रेट्स हुनुभयो, कति पपुलिस्ट चाहिँ अर्थमन्त्री हुनुभयो, आफ्नो ठाउँमा छ। तर कहीँ न कहीँ उहाँले जस्तो भए पनि यसै पालि
तर एउटा कुरामा त उहाँ अलिकति उसमा विवादमा पर्नु भने जस्तो सांसदलाई निर्वाचन क्षेत्रमा दिएको जुन 6 करोड छ नि,
सम्झौता गर्नुभयो उहाँले।
10 करोडबाट चाहिँ 6 करोडमा झार्नुभयो।
6 करोडमा झार्नुभयो होइन,
त्यसको लागि उहाँलाई पक्कै गाह्रो भयो होला।
तर त्यति पनि दिनुहुन्न भनेर त यत्रो धेरै आवाज उठ्यो
काङ्ग्रेसले होइन, अब दिनुपर्ने त ग्राउन्डै छैन नि। स्थानीय निकायको चुनाव भइसकेको छ, सारा चाहिँ पोलिटिकल एउटा नेपाल रिपब्लिकमा गएर सारा पोलिटिकल चाहिँ इन्स्टिट्युसन डेभलप भइसकेका छन्, किन दिइरहने?
सांसदलाई।
सांसद चाहिँ विकासको एजेन्टै होइन बाबा। त्यो सांसद भनेको त वास्तवमा नेपालमा एउटा दिमागमै चाहिँ हाल्न सकेको छैन कसैले पनि। कानुनी रूपमा चाहिँ यति धेरै त्रुटिहरू छन् नेपालमा होइन। नेपालका चाहिँ आफ्नो ढङ्गको चाहिँ अहिले चाहिँ नेपालका सांसदहरूले गर्नुपर्ने काममा फोकसै छैन,
भनेको अहिले यो बजेटमा चाहिँ यो 6 करोड दिनुपर्ने आवश्यकतै थिएन।
थिएन।
यो दिनु भनेको मतलब चाहिँ सरकारले सङ्घीयतालाई आत्मसात गरेको छैन भन्ने कुराको अर्थ लाग्छ कि सांसदको दबावको सामु घुँडा टेक्यो भन्ने अर्थ लाग्छ?
तिनटै कुरा हो। त्यही हो। अब यहाँ चाहिँ कमान्ड लिडरसिप छैन, छ त यो इन्डियामा पनि छ हेर्नुहोस्। कमान्ड लिडरसिप अहिलेको प्राइम मिनिस्टर हुनुहुन्छ, उहाँले चेन्ज गर्न सक्नुहुन्छ सक्नुहुन्छ जस्तो लाग्दैन। यो साउथ एसियाको एउटा क्यारेक्टर हो। अब संसारमा अन्त के छ मलाई थाहा छैन, थाहा नभएको कुरा।
अनि यसले के सङ्घीयता बलियो हुन्छ त त्यसो भएदेखि?
कमजोर भइहाल्छ नि, ओभरल्यापिङ हुन्छ, केमा खर्च गर्ने, कहाँ खर्च गर्ने। अब केही क्राइटेरियाहरू त डेभलप गरेको छ होइन, तर अब त्यसमा चाहिँ के छ भने भोलिको दिनमा ती क्राइटेरियाहरू अब पपुलिस्ट चाहिँ एजेन्डामा गइसकेपछि गाह्रै होला मलाई लाग्छ।
त्यो क्राइटेरियाहरू कति मिचिएका छन् नि। भनेको सांसदको दबावको सामुन्नेमा अर्थमन्त्री पनि झुक्नुभयो, सरकार प्रधानमन्त्री पनि झुक्नुभयो त्यसो भएदेखि।
संसदको चाहिँ होइन यस्तो लोभ भयो, कम्युनिस्ट अब अहिले बहुमतमा छन्, आफ्ना सांसदहरूलाई पैसा दिँदाखेरि भोलि पनि फेरि चाहिँ बहुमतको कम्युनिस्ट सरकार बन्छ भन्ने हो। त्यहीँनिर समस्या छ। जब तपाईँ राज्यको पैसा ढुकुटी चाहिँ व्यक्तिलाई दिनुहुन्छ नि, त्यो एउटा कुरा लेखेर राख्नु होला, त्यही व्यक्तिहरू अनपपुलर हुन्छ जसले राज्यको ढुकुटी र पद पाएर त्यसको मिसयुज गर्छन्, त्यो पैसाले चुनाव जितिँदैन।
तर मलाई एउटा कुरा यसमा अर्को पनि इन्ट्रेस्टिङ लागिरहेको के छ भने कतिपय विपक्षी दलका सांसदहरू लगायतले चाहिँ त्यहाँ बोलेको सुने मैले कि यो बजेट यसरी दिनु हुँदैन भनेर होइन, यसको पक्षमा हामी छैनौँ भनेर कङ्ग्रेसले फर्मल्ली बोलेको सुने मैले। अब बजेटमा त आयो, अब आयो भनिसकेपछि उनीहरूले त्यति नैतिकता देखाउला तपाईँ अपेक्षा गर्नुहुन्छ कि हिजो हामीले प्रिन्सिपल्ली हामी यसमा सहमत छैनौँ, यो बजेट हामी लिन्नौँ भनेर भन्न सक्ने तहमा कङ्ग्रेसका केही ती जाजल्यमान नेताहरू छन् नि, ट्याक्क ट्याक्क बोलिरहनु।
काङ्ग्रेसको समस्या के छ भने आफू सत्तामा हुँदाखेरि चाहिँ काङ्ग्रेसको एकदम एक सेन्टेन्समा भनिदिन्छु म, आफू सत्तामा हुँदाखेरि चाहिँ काङ्ग्रेसको प्रब्लम के छ भन्दाखेरि चाहिँ यही अहिले भन्नेहरूको पनि जे पनि चाहिन्छ, जे पनि भन्सार छुटको गाडी पनि चाहिन्छ, यही सांसद चाहिँ विकास भत्ता पनि चाहिन्छ, अरू चाहिने थुप्रै। आफू बहुमत, अब अहिले काङ्ग्रेस त सानो साइजको छ नि पार्लियामेन्टमा, त्यसै कारणले काङ्ग्रेसले विरोध गरौँ भन्ने ठाउँहरू छन्। त्यस कारणले यो एउटा डेमोक्रेटिक कल्चर र भ्यालुज भनेको चाहिँ के हो भने कुनै पनि किसिमले आफू चाहिँ भोलि पावरमा बस्छु कि बस्दिनँ, आफ्नो सङ्ख्या भोलि ठुलो हुन्छ कि हुँदैन, आफू कुन साइजको हुन्छ त्यो हेर्ने होइन।
अनि यहाँनिर त यो मुद्दामा लिड त गगनले गरिरहेको जस्तो लाग्छ मलाई, अलिकति आशा गरेको युवा नेता भनेर त उनले अब यो त प्रिन्सिपल्ली म लिन्न भनेर भन्न सक्छन् या भन्नु पर्दैन?
होइन। अब यस्तो छ, अब गगनको चाहिँ अब गगनले काङ्ग्रेसलाई बोकिरहेको जुन भारी छ नि, यो भारी चाहिँ गगनले नै थेग्न गाह्रो भइरहेको छ। मैले गगनलाई चाहिँ रेस्पेक्ट गर्दा गर्दै के हुन्छ भन्दाखेरि चाहिँ काङ्ग्रेस पार्टी बोलेको होइन कि गगन बोलेको जस्तो भइसक्यो। अब यो काङ्ग्रेस पार्टी र गगन एक ठाउँमा हुनु पर्यो कहीँ न कहीँ, नभए गगनले पनि अब बोल्नको लागि, किनभने इन्डियन नेसनल कङ्ग्रेसको हारको पछाडि धेरै ठुलो कारण के छ भन्दाखेरि चाहिँ हेर्नुहोस् चाहिँ आज यो रिजल्ट आउनुको पछाडि 54 सिटमा झर्नुको पछाडि मेजर कारण चाहिँ के छ भने कहाँ कतिखेर कुन कुरा बोल्ने त्यो टाइमिङ पनि नमिलाउने, कतिखेर चाहिँ पार्टीमा जागरण गर्ने त्यो पनि टाइमिङ नमिलाउने, अनि उसको चाहिँ के छ भने त्यो पार्टीको लिडरले चाहिँ अब प्रधानमन्त्री चोर है भनेर देशभरि हिँड्ने, त्यसको सबै काउन्टर प्रोडक्टिभ भइरहेको छ। अब यो ठाउँमा आएर उभिएर गगन जस्तो नेताहरूले जो अलिकति डेमोक्रेटिक कल्चर भ्यालुजहरूलाई चाहिँ विश्वास गर्छन्, उनीहरूको लागि एउटा चाहिँ अब आफैलाई एउटा चिन्तन गर्ने बेला आएछ कि चाहिँ म चाहिँ मेरो चाहिँ यो बोलिरहेका कुराहरू, मैले चाहिँ यो निश्चित गरिरहेका विचारहरू चाहिँ कहीँ भोलिको दिनमा मैमाथि काउन्टर प्रोडक्टिभ चाहिँ हुने हो कि, काङ्ग्रेस पार्टीमा मात्रै होइन पिपुलमा पनि त्यो एकपल्ट टक्क अडिएर नि, किन त्यस्तो हुन्छ।
ब्याकफायर हुने हो कि?
राम्रै कुराहरू गर्दा गर्दै पनि बोल्दा बोल्दै पनि त्यो कतिपय जनताले चाहिँ यो मान्छे चाहिँ यस्तै गगन चाहिँ गनगने भयो भन्ने हुन् कि भन्ने चिन्ता चाहिँ हुन्छ।
अब बुझेँ मैले, यो बुझेँ मैले।
त्यस कारणले जोगिनुपर्छ यो।
त्यसपछि अब यता आउँ प्रधानमन्त्रीकै सन्दर्भमा। प्रधानमन्त्रीकै सन्दर्भमा आउँदाखेरि नेपाल चाहिँ सार्कको अध्यक्ष राष्ट्र। अब बिमस्टेकका सदस्यहरूलाई भारतको प्रधानमन्त्रीले आफ्नो शपथ ग्रहणमा निम्ता गरे भनेको सार्कलाई चाहिँ टोटल्ली मिनिमाइज गरेको, माइनसै गरेको भन्ने अर्थ लाग्यो कि लागेन यसको?
हेर्नु, सार्कको त्यति नै चाहिँ औचित्य छ। सार्क भनेको कुरामा चाहिँ यो अहिलेसम्म जुन ढङ्गको भारत र चाहिँ पाकिस्तानको सम्बन्ध छ नि, त्यो सम्बन्धलाई लिएर चाहिँ हामीले के प्रश्न बुझ्नुपर्छ भने सार्कमा पाकिस्तान पनि छ। भारतले चाहिँ पाकिस्तान सहितको कुनै पनि फोरममा आजको मितिमा र यो सरकार जो राइटिस्ट सरकार हो इन्डियाको, हिन्दुत्वबाट चाहिँ अगाडि बढिरहेको छ, यसले चाहिँ के छ भन्दाखेरि चाहिँ त्योसँग सहकार्य गर्न चाहँदैन पाकिस्तान,
यो भारतको यो जुन सरकार छ भाजपाको, यसले पाकिस्तानसँग कुनै पनि किसिमको सहकार्य, तर अस्ति अस्ति इमरान खानले चाहिँ त्यो शुभकामना दिँदै गर्दाखेरि भनेको थियो नि, दक्षिण एसियामा शान्तिको लागि सुव्यवस्थाको लागि हामी हातेमालो गर्दै अघि बढ्न सकौँ भनेर उनले त सहयोगको हात अघि बढाए।
भाजपाको सहकार्य गर्न चाहँदैन अहिले होइन। पाकिस्तान र इन्डियाको बिचमा वार्ता हुनसक्छ, एक आपसमा उनीहरूले कुरा गर्न सक्छन्। त्यसमा चाहिँ इमरान खान एउटा चाहिँ भनौँ न परम्परागत राजनीतिबाट नआएको मान्छेले धेरै बोल्ड डिसिजनहरू, स्टेप्सहरू लिन सक्छ। किनभने आज कन्भेन्सनल पोलिटिक्स गर्ने मान्छेहरू हार खाइरहेका छन् होइन, चाहे ट्रम्प हो, चाहे ट्रम्पको जित पनि त्यही हो। अर्कै बाटो क्या, हिजोको परम्परागत बाटोभन्दा छुट्टै बाटो लिएर भू राजनीतिलाई चाहिँ डिल गर्न सक्ने, अन्तर्राष्ट्रिय राजनीतिलाई डिल गर्न सक्ने मान्छेहरू चाहिँ फरक फरक आएको छ, त्यो आएको छ होइन।
हो, त्यो त फरक फरक आयो। अब त्यो एउटा कमेडियनले चाहिँ त्यत्रो होइन त्यत्रो जितेर आयो,
त्यो धेरै चाहिँ हिजोको जस्तो चाहिँ एकदम सैद्धान्तिक कुरा गरेर आउने, धेरै चाहिँ त्यो अनेक किसिमका जार्गन लिएर आउने मान्छेहरू फेल खाइरहेछन्।
फेल खाएर
भारतमा कम्युनिस्ट पार्टीको हालत हेरे हुन्छ। मलाई के लाग्छ भने इन्स्टिट्युसनली या अर्गनाइजेसनली चाहिँ भारत चाहिँ पाकिस्तानसँग मिसिन चाहँदैन सार्कमा। त्यहाँ नेपाल पनि बसोस्, भारत पनि, पाकिस्तान पनि, बङ्गलादेश पनि, भारत सार्कमा छुट्टै छुट्टै डिल गर्न चाहन्छ, पाकिस्तानलाई त्यसमा राख्न चाहँदैन।
ऊ चाहिँ इन्स्टिट्युसन एज अ इन्स्टिट्युसन चाहिँ सार्क चाहन्छ कि चाहँदैन?
भारतको प्राथमिकतामा सार्क छैन।
र यो शपथ ग्रहणमा बिमस्टेकको सदस्य राष्ट्रहरूलाई बोलाएकोबाट अब सार्क चाहिँ पुरै माइनसमा पर्यो भनेर पुरै बुझे भयो।
सार्क भारतको चाहिँ पुरै पुरै भारतको लागि सार्क चाहिँ पाकिस्तान सार्कमा भएको कारणले गर्दाखेरि चाहिँ गाह्रो भयो।
यदि पाकिस्तान छैन भनेदेखि ठिक छ, फेरि
अब कुनै दिन सम्बन्ध अत्यन्त सुधार भयो होइन, धेरै पछि अहिले तत्काललाई त्यो लक्षण देखिँदैन
त्यो धेरै पछिको कुरा हो। तर हामीलाई त भारी भयो नि त होइन यो, किनभने हामी त अध्यक्ष राष्ट्र, हामीले मिटिङ गरायौँ। अब अर्को ठाउँमा मिटिङ गराउनको लागि कि ठाउँ खोज्नु पर्यो कि आफैले फेरि मिटिङ गराएर सार्कलाई काहीँ न काहीँ सेफ ल्यान्डिङमा त पुऱ्याउनु पर्यो नेपालले।
होइन। अब भाजपाको चाहिँ सरकार इन्डियामा हुन्जेलसम्म, अहिले जो छ, अहिले जुन सरकार छ, यो हुन्जेलसम्म चाहिँ मलाई लाग्दैन सार्कको फेरि जमघट कतै होला भनेर।
अब यो विषयले फेरि अर्को एउटा, जस्तो भाजपाको उदय जसरी भयो फेरि पनि भारतमा मोदीको जसरी उदय भयो भनौँ, यसले नेपालमा एक थरी चाहिँ नेपालमा पनि हिन्दुत्वको मुद्दा उठाउनेहरू, राज संस्था फिर्ता हुनुपर्छ भन्ने मानिसहरू चाहिँ अलि खुसी भएको जस्तो देखिएको छ। यसको कारण केही भेट्टाउनु भएको छ तपाईँले?
होइन, त्यो स्वाभाविक हो। अब त्यो जुन ढङ्गको यहाँको मानिसहरूले चाहिँ स्वाभाविक रूपमा जसलाई चाहिँ राजा चाहिएको छ होइन, हिन्दू राष्ट्र चाहिएको छ, त्यसको लागि एउटा आशाको, अब राजा, पूर्व राजा ज्ञानेन्द्रले खासै लिडरसिप दिन सकेनन्, यो एजेन्डामा स्थापित गर्छु भनेर होइन। अब ती मानिसहरूले चाहिँ नेपालको एकातिर हेर्नु विडम्बना छ नि, ती मानिसहरू नेपालको राष्ट्रवादको नारा पनि चर्को लाउँछन्, त्यही मानिसहरू नेपालमा चाहिँ फेरि हिन्दू राष्ट्र र चाहिँ के छ भन्दाखेरि चाहिँ राजतन्त्र फर्काइदिनुको लागि भारतसँग चाहिँ ठुलो आशा र भरोसा पनि गर्छन्, त्यो पनि नरेन्द्र मोदीको लागि
र ती मानिसहरू के पनि भनिरहेका छन् भने कि नेपालमा हिन्दू धर्म, हिन्दू राज्य नेपाल पुनः हुन्छ, राज संस्था फर्किन्छ, सङ्घीयता र गणतन्त्र विदाई हुन्छ भनेर पनि भनिरहन्छन् फेरि।
होइन। यो हेर्नुहोस्, आज फ्रान्सको राज्य क्रान्ति भएको कति वर्ष भयो, 200-300 वर्ष कति भइसक्यो होइन। त्यहाँ आज पनि एउटा सानो तब्का छ, त्यो लुइस परिवारलाई चाहिँ कता कता कनेक्सन गरेर ती राजतन्त्र ल्याउनुपर्छ भनेर भनिरहेकै हुन्छन्। अफगानिस्तानमा कतिवटा क्रान्ति भइसक्यो, यतातिर आइकन कतिवटा सुपर पावरहरूले त्यहाँ खेलिसके, त्यहाँ आज पनि एउटा सानो तब्का छ जो हिजोको भारदार, जो हिजोको चाहिँ अब चाहिँ भनौँ न हिजोको शासकमा थिए, त्यसले उनीहरूले चाहिँ विभिन्न किसिमका चाहिँ फेसिलिटीहरू पाएर त्यो एउटा सानो तब्का त्यहाँ अफगानिस्तानमा पनि होइन, त्यो चाहिँ शाह परिवार ल्याउनुपर्छ भन्छ। इरानमा पनि त्यही छ। अब यो नेपालमा पनि यो चाहिँ रहिरहन्छ। नेपाल त भर्खरै गणतन्त्रमा गएको, हामीले 12औँ चाहिँ गणतन्त्र दिवस मनायौँ।
बल्ल
यो यति चाँडै यो चाहिँ अन्त हुनु पनि हुँदैन। यो चिज चाहिँ नेपालमा यति चाँडै अन्त भयो भने यो संसारको लागि अनौठै हुन्छ। त्यसै कारणले अब 200, 250, 300 वर्षको इतिहास भएका राजतन्त्र गएका मुलुकहरूमा त दुई चारजना केही मानिसहरू चाहिँ राजतन्त्र ल्याउनुपर्छ, राजतन्त्र भयो भने स्टेबिलिटी हुन्छ, भन्छन् भने अब नेपालमा यो भन्नु हुँदैन, यो मलाई विश्वास भन्न पाउनुपर्छ अझै 100 वर्षसम्म, तर यो हुनेवाला छैन।
भन्न फिर्ता हुने सम्भावना चाहिँ
यो फिर्ता हुने सम्भावना अब मैले जस्तो चाहिँ अब संसारमा चमत्कार हुनलाई कुनै नेपालमा चमत्कार भयो भने चाहिँ हुने हो, नेपालमा राजतन्त्र चाहिँ फर्किँदैन
अनि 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 किन त मानिसहरू यो भन्छन् कि अब यो सङ्घीयता खास टिक्दैन, यो संविधानको खास आयु छैन, किन भन्छन् त मानिसहरू?
होइन। अब संविधानका आयुहरूको बारेमा त नेपालमा भन्ने ठाउँ प्रशस्तै छ, किनभने
किनभने 10-10 वर्षमा त हामी कहाँ एउटा एउटा चेन्ज भएको त रेकर्ड छ नि।
एकदमै अब अहिले नै यो भनौँ न, यसको प्रकारान्तरले अहिलेको यो सरकार अस्थिर हुनु भनेको या हिजोको चाहिँ अब दुईजना अध्यक्षहरूको चाहिँ वक्तव्य आउनु भनेको त यो संविधानलाई धरापमा पार्ने त हो नि। संविधान चाहिँ फेरि चाहिँ अस्थिर हुने त हो नि। अल्टिमेटली अस्थिर के हुने हो? संविधान त हो नि। त्यस अस्थिर हुने संविधानै हुनु हो। त नेपालमा संविधान पनि चाहिँ रहला नरहला त्यो पनि प्रश्न चिन्है छ होइन, रहनुपर्छ, यो हाम्रो आग्रह हो, हाम्रो आग्रह हो।
आघात पर्ने संविधानलाई नै हो, त्यो त कामना हो, आग्रह हो।
तर नरहेको चाहिँ एकदम संसारकै उत्कृष्ट संविधानहरू गएको छ,
तपाईँलाई यसलाई क्याटेगोरिकली कुरा गरौँ, एकदम स्पेसिफिक भएर कुरा गर्ने भनेदेखि चाहिँ संविधानको भविष्य कति राम्रो सबल देख्नुहुन्छ तपाईँ हाम्रो यो अहिलेको संविधानको सङ्घीयताको चाहिँ?
म सबल देख्छु सङ्घीयता। अझै दुईवटा चुनाव चाहिँ अब भर्खर एउटा चुनाव भयो संविधानपछि होइन, अझै एउटा चुनाव भयो भने यी सबै यो संविधान चाहिँ नेपालको सुदृढ हुन्छ चुनाव भयो भने।
अब एउटा चुनाव
त्योभन्दा पहिले चाहिँ विखण्डनहरू सुरु भयो भने
अहिलेकै जस्तो जुन उहाँ दुईटा अध्यक्षहरूको चाहिँ त्यो हिडन अग्रिमेन्ट सार्वजनिक हो र त्यसले अस्थिरता
त्यसले संविधानलाई चाहिँ खतराको सङ्केत हो
र त्यसले आघात पुर्यायो भनेदेखि त फेरि सबै चिज जाने भयो।
त्यो सक्छ।
र यो अर्को एउटा कुरा पनि भन्छ नि, यदि यो सरकार ढल्यो, मानौँ यो चाहिँ एउटा हाइपोथेटिकल कुरा हो, यो सरकार ढल्यो भनेदेखि चाहिँ फेरि त्यही राजनीतिक अस्थिरता आउँछ र त्यो अस्थिरताले वैदेशिक हस्तक्षेपदेखि लिएर संविधानलाई आघात पुर्याउने सबै कामहरू हुन्छ भन्छन् नि, होइन?
यो होइन, यो सरकार ढल्नु भनेको अब मलाई लाग्छ एउटै पार्टीको एउटा पिसफुल ट्रान्जिसन भयो, संविधान अन्तर्गत ट्रान्जिसन भयो, पुष्पकमल दाहालजीमा आयो खड्ग ओलीबाट भने पिसफुल्ली उहाँहरूको संसदीय दलको बैठक बसो, नेता चाहनु गरौँ भने त्यसमा धेरै ठुलो समस्या संविधानमा पनि आउँदैन, देशमा पनि आउँदैन भयो।
त्यो एउटा परिस्थिति भयो, तर
तर त्यस्तो हुनेवाला छैन। जस्तो चाहिँ प्रधानमन्त्री खड्ग ओलीको चाहिँ र तत्कालीन एमालेको चाहिँ जस्तो ब्याकग्राउन्ड छ, पृष्ठभूमि छ, त्यो हेर्दा त्यसरी चाहिँ त्यो स्मुथली पावर ट्रान्सफर चाहिँ अब प्रचण्डजीमा हुन्छ जस्तो मलाई लाग्दैन।
स्वभाव
मैले जति एमाले पार्टी चिनेको छु, त्यो पार्टी भनेको त्यसमा गइसकेपछि त्यही पार्टीको हुने हो। ती कागजहरू चाहिँ त्यो पार्टीले नै भन्छु म, त्यसले त्यसलाई थाङ्नामा सुताइदिन्छ होइन,
ए कागज एकातिर हुन्छ, पार्टी अर्कोतिर हुन्छ।
त्यो कार्यकाल पार्टी। अब रह्यो के छ भने त्यसमा के गर्ने त भन्दा अब पुष्पकमल दाहालजीले 40% चाहिँ त्यसमा चाहिँ भनौँ न एउटा चाहिँ शक्ति देखाएर फेरि छुट्टिने क्रम, फेरि काङ्ग्रेस त्यसमा खेल्ने, भारत खेल्ने, त्यसपछि संविधान अस्थिर हुने, देश अस्थिर हुने, त्यो सम्भावना छँदैछ, त्यो सम्भावना नभएको होइन। त्यसै कारणले अहिले पनि
तर पिसफुल्ली ह्यान्डओभर हुने भनेको केपी ओलीजीले हाम्रो एग्रिमेन्ट थियो, ल अब प्रचण्डजी तपाईँ बस्नुहोस् ड्राइभिङ सिटमा, म यता साइडमा बस्छु भन्ने चाहिँ सम्भावना तपाईँ कम देख्नुहुन्छ।
एकदमै कम देख्छु म, किनभने अब
र प्रचण्डजी चाहिँ सेकेन्ड पोजिसनमा या ठिकै छ नि त म कुरेर बस्छु भन्ने क्यारेक्टर हो कि होइन?
त्यो होइन, त्यो त हिजोको दिनमा काङ्ग्रेसको सुशील कोइरालाले देखाउनु भयो।
त्यो होइन।
त्यस्तो चाहिँ एउटा चाहिँ पावरमा चाहिँ जानलाई चाहिँ इच्छै नगर्ने मान्छे भनेर उहाँको इमेज थियो नि। तर उहाँ चाहिँ के छ भन्दाखेरि चाहिँ पावर सिफ्ट गर्नुपर्ने बेलामा होइन, एमालेलाई चाहिँ स्वाभाविक रूपमा पावर सिफ्ट गर्नुपर्ने थियो नि त्यतिखेर।
तर उहाँले गर्नु भएन।
त उहाँ जस्तो मान्छेले त गर्न चाहनु भएन भने सिंहदरबारमा प्रधानमन्त्रीको कुर्सीमा केही स्पेसल छ, यो बुझ्नुहोस् न, यो स्पेसल छ नि। आफू आकाशमा चढ्दाखेरि आकाश खाली हुन्छ, आफू बाटोमा हिँड्दाखेरि बाटो खाली हुन्छ होइन, आफू सुत्दाखेरि छेउछाउका घरहरूमा चाहिँ आवाज बन्द हुन्छ। सिंहदरबार त स्पेसल छ नि। त्यो स्पेसल मान्छे, त्यो स्पेसल चाहना होइन, त्यो स्पेसल, म स्पेसल हो, म अरूभन्दा छुट्टै चाहिँ एलियन भइसकेँ अब नेपालमा, त्यो सोच जेलसम्म सत्ता छोड्छन्, यो नपत्याउनुहोस्।
तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद मलाई अवसर दिनुभयो।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले कुराकानी गऱ्यौँ राजनीतिक विश्लेषक पुरञ्जन आचार्यसँग। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। एसटिभी च्याटबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला।